यो किन यता नआएको होला? किन यो तल गएको? कस्तो राम्रो भएको छ यता नि, तल नि फर्सीको मुन्टा त। तर यस्तो किराले खाएको किन खाएको? यहाँ उखाल्दैछु अहिले चाहिँ म। हेर्नु ल, मैले कति उखालेँ भन्ने कुरा। यो एउटै गरा मात्रै उखालेको फेरि। वाउ, कति खानु काँक्रो त। हेर्नु, यहाँ म त माथिको गरामा पनि आइसक्यो। यहाँ माथिको गरामा चाहिँ मैले हेर्नु, यहाँ यता नि उखालेछ नि मैले, कति उखालेछ। यता हेर्नु, हेर्नु हेर्नु, तिमीहरूको घरमा त फर्सीको मुन्टा छ, तिम्रो आमाले यहाँ टिपिरह। धन्यवाद।
नान्नु आবার কি গো?
ल हेर्नु, मैले यति लान लागेको। अब यहाँबाट चाहिँ चौचौ खाएन भने तिमी बाँच्दैन भन्छ। Hello everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यदि हजुरहरू मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मैले यो पन्जा लगाएर यो कहाँ जान लागेको भनेर हजुरहरूले सोच्नु भइरह होला। मेरो ड्युटी नै यस्तो छ साथीहरू, के गर्नु। मेरो अर्को पन्जा चाहिँ फेरि ऊ भयो क्या, त्यो अर्को खालको काम गर्दाखेरि लाउने पन्जा चाहिँ मेरो च्यात्यो। अस्ति घरको त्यो यस्तो के बरन्डामा यस्तो रङ लाउने बेला, रङ होइन के हो लाउने बेलामा चाहिँ च्यात्यो। त्यही भएर चाहिँ म यो लाउँदैछु। यो पनि धेरै छैन, एउटा दुइटा मात्रै छ। यो पनि च्यातिहाल्छ नि त। आज चाहिँ म साथीहरू फेरि बारीमा आइसक्यो, उपस्थित भइसक्यो। किनभने कुरो त हजुरहरूले टाइटल थम्बनेलबाटै थाहा पाइसक्नुभयो। आजभोलि चाहिँ मेरो ड्युटी यस्तै भइरहेछ सुन्तला बारीमा, झार उखाल्ने, काँला फाँड्ने त्यस्तै भइरहेछ। के गर्नु, एक्लै छ। मैले चाहिँ कति उखाल्यो भनेर नि त्यो म हजुरहरूलाई सबै देखाउँछु। म एक हप्ता जति भयो होला म उखाल्न थालेको चाहिँ। गाईलाई नै, गाई देख्न सक्नुहुन्छ पछाडि। अनि के अरे गाईलाई चाहिँ पहिला अगाडि खुवाउँदै खुवाउँदै लाने ल्याउने यो घाँस के, यो झार, यो खाने खालको झार हो नि त, यो गाईहरूले खाने खालको झार। हेर्नु यस्तो छ। उनीहरूलाई त्यता बाँधेछ मैले। हेर्नु सुन्तलाको यो बोट त कस्तो मर्न लागेको हौ। दिन फेरि आज कस्तो नराम्रो भएछ, कस्तो नराम्रो भएछ। म एक्लैले कति उखालेँ त एक हप्तासम्म भन्ने कुरा नि म हजुरहरूलाई सबै देखाउँछु। अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब यहीँबाट उखाल्छ होला सायद, यहाँबाट उखाल्छु, उताबाट यहाँ त खाएको छैन नि त फेरि यो गाईले होइन। के गर्ने होला, कहाँबाट उखाल्ने होला? म यहीँबाट उखाल्छु होला सायद, यहीँबाट उखाल्छु म चाहिँ। अन्तिमसम्म हेरिदिने, अन्तिमसम्म हेर्दै गर्नुहोला। यसरी उखाल्छु हो साथीहरू, यसरी फोन राखेर चाहिँ अब म दुइटा हातले झ्याम झ्याम उखाल्छ नि त। अहिले चाहिँ फोन समातिरहेको, त्यही भएर चाहिँ एउटा हातले गर्दैछु म। यो चाहिँ मजाले झार झारेर यसो सुन्तलाको जरामा राख्नुपर्छ क्या। सुन्तलाको जरा त्यो वरिपरि पहिला चाहिँ सफा गरेर राख्थेँ मैले हिजो अस्ति, अहिले त फोन समातिरहेको नि त, त्यही भएर चाहिँ म यहाँ गर्दैछु। सुन्तलाको यो उसमा के जरामा राख्यो भने त मल पनि हुन्छ नि त। कस्तो एउटा हातले उखाल्नै सक्दैन साथीहरू, यस्तो बलियो छ, त्यही भएर दुइटा हातले उखाल्नुपर्छ। अहिलेलाई चाहिँ म राख्छु, हजुरहरूले हेर्दै गर्नु। मैले चाहिँ त्यहाँ तल झार उखालेर अहिले चाहिँ म खाना पकाएर खाएर अनि भाँडासाँडा धोएको छैन, यतिकै राखेको छ। अनि पानी नआएको रहेछ, पानी जोड्न गएको। पानी जोड्न जाँदाखेरि चाहिँ मैले यो सानो झिँगडा काटेर ल्याएको, किनकि यहाँ उस छ क्या, यहाँ हाम्रो काँक्रो छ, त्यो काँक्रोमा चाहिँ यहाँ ऊ पुगेको छैन क्या, झिँगडा पुगेको छैन। हेर्नु न, यसरी मैले सानो हालेको काँक्रो हेर्नु फलेछ हो, तर फलेछ नि साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। यता हेर्नु त कतापट्टि गयो, हेर्नु सानो है, तर यता पनि छ हौ कता, हेर्नु सानो चिचिला चिचिला भइरहेको यता माथि माथि सानो सानो चिचिला भए। मैले रोपेको हो कि यो सबै, यो काँक्रोहरू झिँगडा नि मैले हालेको हेर्नु न, ठुलो त हाल्न सक्दैन नि त। अब यता यता सबैमा हाल्छु। झिँगडा हेर्नु फर्सी कस्तो दामी भएको थियो तल, हेर्नु त्यहाँ तल नि राखेँ मैले काँक्रोको झिँगडा पुगेको छैन है। फर्सी हेर्नु, फर्सीको साग हेर्नुहोस्, मुन्टा हेर्नु, फर्सीको मुन्टा हेर्नु, यस्तो भइरहेको। यहाँ यस्तो भएको छ। झिँगडा चाहिँ मैले यहाँ काटेर ल्याएको छु। अब चाहिँ म यो झिँगडा झिङ्रा हाल्नलाई त झ्याम्फल चाहियो, झ्याम्फल चाहिँ तल घरमै छ। झ्याम्फल लिएर आएर म चाहिँ यहाँ झिङ्रा हाल्छु, किनकि यो यता छ नि त, यो यता छ, त्यो भएर यसलाई यहाँनिर हाल्नुपर्छ झिङ्रा। त्यही भएर म चाहिँ अब जान्छु साथीहरू तल झ्याम्फल लिन। यो किन यता नआएको होला, किन यो तल गएको हो? बजिया तुम किन के भन्छ तल तल भन्नु के भन्छ, यसरी गएको भए त हुन्थ्यो नि, तर आउँछ यो यसरी नै आउँछ। तल गयो भने त भएन नि त हो साथीहरू, त्यही भएर तल जानु भएन। साथीहरू हजुरहरू हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ म लागेँ है त तल। मैले यहाँ पछाडि नै फाडिसकेँ। अझ कस्तो दिन कस्तो नराम्रो भयो क्या, झ्याउ लाग्दो। किन यता यता मैले सिस्नु थियो नि त, अलिअलि फाडेको, किनकि म तल फाड्दैछु नि त। यहाँ सबै फाड्नलाई त अहिले यो फर्सीको उयोहरू यता वरिपरि मात्रै अलिकति फाडेको, अब भोलि पर्सितिर फाड्छु। अनि यता यता चाहिँ कस्तो राम्रो भएको छ यता नि, तल नि फर्सीको मुन्टा त। तर यस्तो किराले खाएको किन खाएको हो, कोही कोहीमा चाहिँ खाएको क्या। यता यता हेर्नु, अब म यहाँ लपक्कै लगाइदिन्छु कि यो सबै मुन्टा माथिको तल, तलको माथि लगाइदिन्छु यहीँ वरिपरि सबै, अनि खतरा हुन्छ होला साथीहरू। सब माथि लगाइदिन्छ यसलाई चाहिँ। हेर्नु यहाँ कस्तो दामी भएको है। ओ my God, हेर्नु, ओ my God भनेको त उता त के भएको हो यस्तो ऊ भएको क्या, सबै किराले खाइदियो क्या यसको टुप्पा चाहिँ, किन होला है। बारी त भोलि पर्सि ऊ गर्नुपर्छ। यता त साथीहरू सब यता माथि लगाइदिनु पऱ्यो यसलाई, किनकि यता बारीमा त भोलि पर्सि उखाल्नु छ, गाई ल्याउनु छ कि यता नि सबै फेरि सफा गर्नु पऱ्यो गाई ल्याएर। त्यो भएर चाहिँ यसलाई सबै माथि माथि लगाउनु पर्ने छ साथीहरू। मौसम कस्तो नराम्रो भएको आजको दिन, के हो त्यस्तो भएको, झिङ्गा हालेको छैन। के भएको हेर्नु न, झाडी भएर सुन्तलाको जरा जरा मात्रै बसेर हेर्नु न। यो सबै घाँस के हो, सबै गाईलाई खुवाउनु पर्छ पहिला, अनि मात्रै उखाल्ने हो, नत्र त म अस्ति नै उखालेर सकिहाल्थ्यो। यहाँ घाँस छ, त्यही भएर गाईलाई घाँस खुवाउनु पर्यो। पानी छ कि छैन यहाँ? खुट्टाको हालत यस्तो छ मेरो। बिहान चाहिँ मैले त्यहाँबाट यहाँसम्म उखालेको थिएँ उता तलबाट। अहिले चाहिँ म यहाँ उखाल्दैछु, फेरि यहाँ उखाल्दैछु म चाहिँ नि। हेर्नु कति धेरै उखाल्नु छ, फेरि यहाँ उखाल्दैछु अहिले चाहिँ म। मेरो फोनको क्यामेरै फुट्यो नि त साथीहरू, फुटेर कस्तो टेन्सन लागेको छ। मैले अहिले चाहिँ यसलाई जिङ्ग्रा पनि हालिसक्यो। हेर्नु जिङ्ग्रा, काँक्रोको रुख हेर्नु, टुप्पो त कता पो पुगेछ, उता पुगेछ। त्यो फाँडेको, अनि त्यसपछि त्यहाँ फाँडेको अघि न कस्तो घाम लागेको छ क्या अहिले त फेरि। यहाँ छ फर्सीको मुन्टा, अनि मैले यता यता नि उखालेको, अलिअलि उखालेको यता नि। यता हेर्नु, यता टुन्टुरुङ। गाईलाई यहाँ बान्थ्यो अस्ति नै चाहिँ, यहाँ अब ऊ छ नि त, यहाँ फर्सीको मुन्टा छ, त्यही भएर चाहिँ यहाँ नबानेको साथीहरू। पानी पर्छ भने चाहिँ यता यता बान्नुपर्छ। यो झ्याम्फल लिएर आएको थियो, झ्याम्फल लिएर आएको थियो, अब चाहिँ बोकेर जानु पऱ्यो। कस्तो हो फुल भएको छ आज त, हेर्नु न यस्तो भएको छ। हेर्नु ल मैले कति उखालेँ भन्ने कुरा, यो एउटै गरा मात्रै उखालेको, फेरि एक हप्तामा एउटा गरा मात्रै उखालेको मैले यो गरा। कस्तो पानी परेको परे गरेर हेर्नु न, झार पनि आइसक्यो, झार पनि सानो सानो झार आइसकेको छ साथीहरू। उता झन् अलिक बाक्लो आइसकेको छ। कस्तो पानी पर्ने घाम लाग्ने, पानी पर्ने घाम लाग्ने भइरह नि त, त्यही भएर कि यस्तो कति छिटो झार उम्रेको। यता काँक्रोको बोट हेर्नु कस्तो खतरा भएको छ कि काँक्रोको बोट हेर्नु न। अब यो सुन्तला बारीमा टक्क चढ्छ यहाँ सुन्तलाको बोटमा, सुन्तलाको बोटमा चाहिँ यो नलाउनु पर्ने, के गर्नु साथीहरू, यहीँ रोपेपछि अब यता लगाइदिने कुरो नै भएन नि त। हेर्नु यति धेरै उखालेको मैले यहाँबाट उता यस्तो हेर्नुहोस्। यो घाँस चाहिँ अब एकछिन पछि एक दुई हप्तामा काट्छु म। कस्तो दामी भएको काँक्रो, यस्तो खतरा फुलेछ नि त, यस्तो खतरा फुलेछ। यो के किरा हो कि यस्तो किरा आउँछ? यो किराले हो कि? यो किराले त म मरिदिन्छ क्या। यो किरा हो कि किन आएको होला? यस्तो किराले नि यो सबै झारिदिँदो रहेछ क्या, चिचिला भएको। यो हरियो काँक्रो हो, म यो पाकेपछि नि देखाउँछु हजुरहरूलाई। अहिले त घामै लागेछ, घाम लागेछ अहिले त। यो यस्तो यसले खाइदिन्छ क्या सबै, हरियो खाइदिन्छ। खतरा भए कति चाँडो झिङ्रा चढेको, अस्ति भरे मैले उ गरेको थियो। यहाँ नि छ हौ साथीहरू, यहाँ पनि छ, यहाँ मात्रै यति मात्रै होइन नि, यहाँ पनि छ मेरो काँक्रो, मेरो काँक्रो यहाँ पनि छ। यो पनि सुन्तलाको बोटमै अब जाने गराइदिनु पर्यो। यतिको गरेपछि त जान्छ, अब यो पनि सुन्तलाको बोटमै जान्छ। तर यो मर्दैन भने कति धेरै त फल्दैन होला नि त, त्यही भएर छिटै मर्छ होला। यो सुन्तलाकै बोटमा जाओस्। त्यहाँ छ, कस्तो राम्रो छ क्या त्यहाँ पनि, कस्तो राम्रो क्या। वाउ, कति खानु काँक्रो त। हेर्नु यहाँ म त माथिको गरामा पनि आइसक्यो। यहाँ माथिको गरामा चाहिँ मैले हेर्नु यहाँ यता नि उखालेछ नि मैले, कति उखालेछ। यता हेर्नु, यता नि उखालेछ यहाँसम्म। कस्तो ब्लड देखिछ हौ सुन्तलाको बोट हेर्नु कस्तो सानो। यता चाहिँ यहाँको चाहिँ मरेको थियो कि, त्यही भएर यता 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 सबै उखाल्नु पर्ने छ झार कति। हेर्नु न माथि, माथि माथि पनि कति वन भएछ। फाड्यो भने त सफा हुन्छ नि त है, कस्तो सफा हुन्छ फाड्यो भने त। म यो सकेर पनि देखाउँछु, यो मैले यो सबै फाडेर सकेपछि देखाउँछु। यसमा चाहिँ अघि अस्ति नै यहाँ चाहिँ पहिरो गएको हो क्या, त्यही भएर यहाँ हेर्नु न सुन्तलाको बारी कस्तो भइरहेको। त्यहाँबाट चाहिँ पहिरो गएर माथिबाट वहाँसम्म, त्यही भएर बोट त्यहाँ के कस्तो भइरहेछ। अब यो फाड्ने बेलामा सबै यो मिलाउनु छ। अहिले चाहिँ म चाहिँ गाउँमा फर्सीको मुन्टा लिन आएको बिनुको घरमा। हेर्नु बिनु, बिनु हेर्नु तिमीहरूको घरमा घुम त फर्सीको मुन्टा छ, तिम्रो आमाले यहाँ टिपिरह। म चाहिँ यहाँ लिन आएको। हाम्रो घरमा चाहिँ अलिक बेला भएको छैन, त्यही भएर। यहाँ त काँक्रो नि कस्तो खतरा भएको छ हेर्न, फर्सीको बारी गाडी हेर्नु गाडी। वाउ, त्यो काँक्रोको बोट हेर्नु। तर म चाहिँ त्यो बारी उखाल्दा उखाल्दा अल्छी लाग्यो, अनि तरकारी पनि थिएन नि त, आलु मात्रै कति खानु, त्यही भएर चाहिँ आज म साग पकाएर एकदम डेन्जर तरिकाले खान्छु। त्यही भएर साग लिन आएको। खुर्पाले काटिरहनु भयो त्यहाँ ठुलो मम्मीले चाहिँ। काँक्रो यहाँ नि हेर्नु कस्तो दामी भएको छ यहाँ नि। तै तै तारा यो मलाई नि यहाँ हेर्नु, यहाँ फर्सीको मुन्टो टिप्ने मान्छे ठुलो मम्मी टिप्ने नि अझ काट्ने हो, झ्याम कि झ्याम उसले त खुर्पाले पो झ्याम झ्याम काट्ने हो।
नानु यार के हो?
ल हेर्नु मैले यति लान लागेको। अब यहाँबाट चाहिँ तोर पोला चाहिँ भुक्दी छैन चाहिँ भु।
खाना थाल्ने थिएन।
हँ?
बोरा पछाडि भयो त।
मैले एकछिन चाहिँ बोले त मलाई नि।
मुठा फेरि
मुठा खोइ त्यो खोइ रुममा।
गेरोला।
आम्मा घेरोला बिरुवा तम्मै हो।
गेरोला लारे ठिक।
तुसी ठोटी आउँदै के फेरि?
बसेदी वा थुप्रै। रुमले त छोरु त्यसलाई गेरोला।
हो र? आम भौसी रियम लडा छु यम।
बस डेमो चु खाले बस उता रुम।
खबा खाला भौदी।
खेपै बिले खेपै सेसे पोसे जम्मै।
किजो बोले त मा। सुम खाया म फेरि थप्ले त म। सम थप्ले त थप्ले आतो होला नि त फेरि।
रुमले खाले
च्याउने च्याउने भएपछि।
च्याउना खाना मोदी।
च्याउने आएर फेरि जम्मा त ले मने म।
अरे वाह, बुढा
उता सिमे म। यो स्याउ त।
स्याउ त बुर्ता बुर्ता हो
Oh my God. यत्रो नि सर्छ र गाइस, यत्रो नि सर्छ र, तर म चाहिँ लाँदैछु ल, पानी हाल्छु।
खाबा आसरी हो।
आसरी वा?
सरिम ना।
सरिममा?
बुर्ता बुर्ता उता तपाईँ बात।
सुकाएर मात्रै घुम्ने। मौसम पो भरे।
रुमले खाइले हो त तात्या। टडाने मुली।
ल, अब चाहिँ म यहाँबाट लाग्छु। हेर्नु, फर्सीको मुन्टा यत्रो बोकेर अब चाहिँ म चाहिँ लाग्छु। हेर्नु। ल, माथि यही हो।
ल।
ल गाइस, धन्यवाद तपाईँलाई म थिएँ धेरैभन्दा धेरै। अब चाहिँ म लागेँ साथीहरू घरतिर। म घर पनि आइसक्यो, घर आइपुगिसक्यो। फर्सीको मुन्टो त कस्तो दामी क्या, आमा, सबै खाइदिउँ जस्तो क्या अहिले नै। तर के गर्नु साथीहरू, म एक्लै छ, खान सक्दैन, कति दिन पुऱ्याउनु पर्छ। म एक्लै त होइन, ठुलोबाबा हुनुहुन्छ, ठुलोबाबा र म। मलाई चाहिँ यो फर्सीको साग चाहिँ पानीमा पकाएको नि कस्तो मनपर्छ क्या। म चाहिँ यो तरकारी आज नै केलाएर राख्छु सबै। यहाँ हेर्नु, एउटा टोकरी यहाँ छ, यहाँ बसेर म चाहिँ केलाउँछु। यहाँ बसेर केलाएर राख्छु सबै, किनकि भोलितिर बिहानै उठेर काममा बारीमा झार उखाल्न जानुपर्छ। आजभोलि मेरो ड्युटी नै झार उखाल्ने हो। त्यही भएर साथीहरू, आजै केलाएर राख्छु। यो तरकारी नसकिन्जेलसम्म यही मात्रै खान्छु म। कस्तो मनपर्छ क्या मलाई त आलुसँग मिक्स गरेर नि, अनि यो के अरे, यो मात्रै पकाएको नि कस्तो मनपर्छ। त्यही भएर म यत्रो दौडेको हो, छिटो छिटो दौडेर लिएर आएको। होइन, अब चाहिँ म यहाँ केलाउनु लागेको, यहाँ हेर्नु, राखिसक्यो। कस्तो दामी कि दामी। कस्तो मलाई चाहिँ यस्तो तरकारी केलाउनु कस्तो मनपर्छ। यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेकोवाला चाहिँ मनपर्छ मलाई, किनकि यो सबै ऊ लाग्छ नि त, के अरे, नुन तेल मजाले लाग्छ नि त यस्तो गरेको। त्यही भएर म चाहिँ यस्तै गर्छु, सधैँ यस्तै गर्छु म चाहिँ। सानो सानोको त गर्नु पर्दैन, ठुल्ठुलोको चाहिँ यस्तो गर्छु म चाहिँ। खुर्पाले काट्नु भयो भने कस्तो कलिलो रहेछ क्या सबै। छिपेको भयो भने मैले खाइदिन्छु तरकारी नपाउँदाखेरि त। तर एक्लै नि म सधैँ पकाएर खाँदिनँ भात। ठुलोबाबाले खाने भन्ने बेलामा मात्रै म पकाउँछु, नत्र चाहिँ पकाउँदैन। दिउँसो यस्तो चाउचाउहरू, चटपटहरू खायो भने चाहिँ मलाई खानै मन लाग्दैन, खाना खानै मन लाग्दैन। के भएको हो, के भएको हो साथीहरू, बताइदिनु पर्यो। जङ्क फुड नखाऊँ भन्छ, के गर्नु, खानै मन लाग्छ। तर मैले चाहिँ खान्न भन्छ, मुखले खान्न भन्छ, तर के गर्नु, भित्री आत्माले माग्छ, खाऊ खाऊ, चाउचाउ खाऊ, चाउचाउ खाएन भने तिमी बाँच्दैन भन्छ डक्टरले चाहिँ। चाउचाउ नखाऊ धेरै, तिमी बाँच्दैन भन्छ। के गर्नु साथीहरू, मेरो मुखले, मेरो मनले चाहिँ मागेको मागै गर्छ। गाह्रो पो छ त हौ, यो त अलिक छिपिएको रहेछ। कस्तो मजाको क्या, आमामा, मलाई त कस्तो खानै मन लाग्छ नि, यस्तो गरेर खानु मन लाग्छ, यस्तो गरेर खानु मन लाग्छ। सब केलाएर केलाएर अनि प्लास्टिकमा हालेर पोको पारेर फ्रिजमा राख्यो भने त जस्ताको तस्तै हुन्छ नि त, त्यही गरेर राख्छु। यो तरकारी खानलाई त मलाई 3-4 दिन त लाग्छ होला।
3-4 दिन चाहिँ होइन, 2 दिन चाहिँ लाग्छ होला। भात खाएको खाइ गऱ्यो भने, बिहान बेलुका खायो भने त। नसुने झैँ गरिने कुराहरू आज फेरि रिसाउँदै टर्क्यो नजर नलाउन। कस्तो खालको। म फेरि छिटै खाएर सुतिहाल्छु कि सुतिहाल्छु, डर लाग्छ नि त राति बेरसम्म बस्नु त। ढोका थुनेर पकाइरहन्छ म त। ढोका थुन्ने, अब यो तरकारी केलाएर सकेपछि ढोका थुनिहाल्छु म चाहिँ। ढोका थुनेर अनि खाना बनाउने। आजभोलि फेरि के हुन्छ के हुँदैन, घटनाहरू धेरै घटिरहेछ, त्यही भएर चाँडै बन्द गर्नुपर्छ ढोका। नसुने झैँ गरिने कुराहरू आज फेरि। यो सबै केलाइरहेको देखायो भने त आम्मामा 1 घन्टाको हुन्छ होला हौ साथीहरू। त्यही भएर अब चाहिँ इन्ड गरिदिन्छु। आजको भिडियो यति नै हो साथीहरू। जो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। मैले यो सकेर गर्थ्यो, किनकि साथीहरू यो गरिरहँदा त रात पनि पर्छ होला, त्यही भएर म भित्र गइहाल्छु। म खाना पकाएकोहरू पनि सबै देखाउँथेँ, म कसरी पकाउँछु, पानीमा पकाउँछु केमा पकाउँछु भनेर नि, किनकि अँध्यारो भयो नि त साथीहरू, अँध्यारो भयो, त्यही भएर छिटो छिटो पकाएर खाइहाल्नुपर्छ, सुतिहाल्नुपर्छ एक्लै।